हेलो एभ्रिवान अनि नमस्ते सबैजनालाई। जति पनि सिएस स्टुडेन्टहरू हुनुहुन्छ, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल मेडिकल इन्ट्रान्स नेपालमा। सो अनलाइन प्रायोरिटी सेटिङको चाहिँ आज चाहिँ लास्ट डेट चाहिँ रहेको छ। आज मङ्सिर 24 गते भएको। सो मङ्सिर 24 गते हजुरको 4 बजेसम्म चाहिँ एमइसीले चाहिँ टाइम दिएको छ हजुरको अनलाइन प्रायोरिटी सेटिङ गर्ने। सो हजुरले चाहिँ यदि अहिलेसम्म पनि अनलाइन प्रायोरिटी सेटिङ चाहिँ गर्नु भएको छैन भने आज चाहिँ हजुरको चाहिँ मङ्सिर 24 गते चाहिँ लास्ट दिन छ है त। 4 बजेसम्म टाइम पनि नोट गरेर राख्नु होला। 4 बजे बेलुकाको 4 बजेसम्म हजुरले यदि अहिलेसम्म अनलाइन प्रायोरिटी सेटिङ गर्नुभएको छैन भने गर्नुहोला। अनि अनलाइन प्रायोरिटी सेटिङमा आफ्नो केही यदि चेन्जेसहरू, केही मोडिफिकेसनहरू, केही यदि चेन्जहरू गर्न चाहनुहुन्छ, जस्तै आफ्नो अनलाइन प्रायोरिटी सेटिङमा केही चेन्ज गर्ने जस्तो छ हजुरलाई लागिरहेछ भने त्यो पनि आजसम्मको मात्रै टाइममा हजुरले चाहिँ गर्न चाहिँ सक्नुहुन्छ है त। 4 बजेसम्म चाहिँ आजको चाहिँ गर्न चाहिँ सक्नुहुन्छ। केही चेन्जेस गर्नु छ भने गर्न सक्नुहुन्छ। यदि भर्नु भएको छैन अनलाइन प्रायोरिटी सेटिङ भने पनि भर्नु होला है त। अनि जुन जुन प्रोग्राममा चाहिँ हजुरलाई चाहिँ एडमिसन चाहिँ चाहिएछ, जुन जुन प्रोग्रामको लागि हजुर चाहिँ अनलाइन म्याचिङ प्रोसेसमा चाहिँ जान चाहिँ चाहनुहुन्छ, त्यो सबैको लागि चाहिँ हजुरले चाहिँ अनलाइन प्रायोरिटी सेटिङ चाहिँ गर्नु होला है त। त्यो चाहिँ बुझ्नु होला। त्यसपछि अब अनलाइन प्रायोरिटी सेटिङ चाहिँ गरिसकेपछि हजुरको चाहिँ एमइसीले आफ्नो नोटिसमा भन्ने अनुसार चाहिँ कन्फर्मेसन पेज भन्ने चाहिँ आउँछ, त्यो चाहिँ डाउनलोड गर्नु होला। अब त्यो कन्फर्मेसन पेज जस्तै हजुरले मङ्सिर 18 गतेदेखि हजुरको चाहिँ अनलाइन प्रायोरिटी सेटिङको नोटिस चाहिँ आएको थियो। अब सुरुमै जसले चाहिँ अनलाइन प्रायोरिटी सेटिङ गर्नुभयो हजुरको अहिलेसम्म चाहिँ कन्फर्मेसन पेज चाहिँ आएको छैन होला है त। सो कन्फर्मेसन पेज जुन अनलाइन प्रायोरिटी सेटिङको छ त्यो चाहिँ हजुरको आज मङ्सिर 24 गते चाहिँ बेलुका 4 बजे पछि चाहिँ आउने हो। भन्नुको मतलब हजुरको अनलाइन प्रायोरिटी सेटिङ भर्ने जुन टाइम ड्युरेसन छ नि त्यो सकिसकेपछि मात्रै चाहिँ हजुरको चाहिँ कन्फर्मेसन पेज जुन छ नि अनलाइन प्रायोरिटी सेटिङको त्यो चाहिँ आउँछ। हजुरले जुन अनलाइन प्रायोरिटी सेटिङ गर्नको लागि जुन तरिकाले आफ्नो प्रोफाइलमा चाहिँ जानुभएको थियो अनि जहाँ चाहिँ हजुरको सेट कलेज एन्ड प्रायोरिटी भनेर लेखेको थियो नि, त्यसको साइडमै हजुरको एउटा कलममा जहाँ चाहिँ हजुरको स्कोर कार्डहरू हुन्छ, त्यसपछि हजुरको पहिलाको कन्फर्मेसन पेज अनि हजुरको एडमिट कार्डहरू आएको थियो नि, त्यही कलममा I think त्यही कलममा चाहिँ हजुरको अनलाइन प्रायोरिटी सेटिङको कन्फर्मेसन पेज भनेर चाहिँ आउँछ। त्यो कन्फर्मेसन पेज चाहिँ डाउनलोड चाहिँ गर्नु होला। त्यो कन्फर्मेसन पेज भनेको एक्चुअली के हो भन्दाखेरिमा हजुरले जुन अनलाइन प्रायोरिटी सेटिङ जुन गर्नुभएको छ नि, कुन कलेज कति नम्बरमा राख्नुभएको छ अनि कतिवटा कलेज चाहिँ राख्नुभएको छ, त्यो सबै कलेजको लिस्ट भनेर चाहिँ हजुरको चाहिँ आउँछ है त त्यो कन्फर्मेसन पेजमा। जस्तै हजुरले 18वटा कलेज राख्नुभयो भने त्यो टोटल 18वटा कलेजको लिस्ट आउँछ। त्यही अनुसार त्यही अर्डर अनुसार जुन अर्डरमा हजुरले चाहिँ अनलाइन प्रायोरिटी सेटिङ चाहिँ गर्नुभएको होला है त। सो त्यो कन्फर्मेसन पेज डाउनलोड गर्नुको फाइदा के हो भन्दाखेरिमा हजुरसँग एउटा चाहिँ प्रुफ हुन्छ है त। प्रुफ हुन्छ कि मैले यो यो कलेजहरू राखेको थिएँ, यो अर्डर अनुसार चाहिँ राखेको थिएँ। पछि केही यदि मिस्टेक भयो, केही गडबडी भयो भने एमइसीमा हजुरले चाहिँ एउटा मैले चाहिँ यो अनुसार चाहिँ कलेज चाहिँ राखेको थिएँ, एउटा प्रुफको रूपमा चाहिँ हजुरले चाहिँ त्यो कन्फर्मेसन पेजलाई चाहिँ लिएर चाहिँ राख्न चाहिँ सक्नुहुन्छ। र त्यो कन्फर्मेसन पेज चाहिँ आज 4 बजे पछि चाहिँ हजुरको बेलुका 4 बजे पछि चाहिँ आउँछ है त। अनलाइन प्रायोरिटी सेटिङ गरिसकेपछि चाहिँ हजुरले चाहिँ सेभ कलेज एन्ड प्रोग्राम भनेर चाहिँ एउटा चाहिँ बटन हुन्छ, त्यसमा चाहिँ थिच्न चाहिँ नबिर्स्नु होला है त। सेभ गर्नु भएन भने हजुरले अनलाइन प्रायोरिटी सेटिङ गरेको केही चाहिँ अर्थ हुँदैन है त, केही अर्थ हुँदैन। त्यसपछि हजुरको जुन कन्फर्मेसन पेज जुन छ नि त्यो पनि हजुरको चाहिँ आउँदैन है त। सो सेभ गर्न चाहिँ एकदमै चाहिँ नबिर्स्नु होला। अनि अर्को कुरा, यदि आजसम्म केही चाहिँ केही चेन्ज गर्न चाहनुहुन्छ, आफ्नो अनलाइन प्रायोरिटी सेटिङमा केही मोडिफिकेसन गर्न चाहनुहुन्छ भने त्यो सबै चेन्जहरू गरेर हजुरले सेभ चाहिँ गर्नै पर्छ है त। मतलब कि सुरुमा अनलाइन प्रायोरिटी सेटिङ भर्नुभएको थियो र त्यसपछि एकचोटि सेभ गरिदिनु भयो, अब फेरि चेन्जेस गर्नुभयो भने सेभ गर्नु पर्दैन भन्ने यदि सोच छ भने त्यस्तो चाहिँ हुँदैन है त। एकचोटि हजुरले अनलाइन प्रायोरिटी सेटिङ भरिसकेपछि हजुरले सेभ त गर्नु नै पर्छ। फेरि यदि केही चेन्जेसहरू यदि गर्नुभयो भने जस्तै हजुर मङ्सिर 18 गतेदेखि चाहिँ हजुरको फर्म चाहिँ भर्ने चाहिँ थियो अनलाइन प्रायोरिटी सेटिङको, त्यो दिनदेखि हजुरले एकचोटि फर्म भरेर फेरि यदि केही चेन्जेसहरू गर्नुभएको छ भने हजुरले चाहिँ सेभ चाहिँ गर्नै पर्छ है त। सुरुमा जब अनलाइन प्रायोरिटी सेटिङ भर्नुहुन्छ तब सेभ गर्नुपर्छ। अनि प्रत्येकचोटि जुन जतिचोटि हजुरले चाहिँ कुनै त्यसमा चाहिँ चेन्जेस गर्नुभएको छ नि अनलाइन प्रायोरिटी सेटिङमा, आजसम्म पनि यदि गर्नुहुन्छ भने हजुरले सेभ कलेज एन्ड प्रोग्राममा चाहिँ एकचोटि चाहिँ थिच्नु होला, सेभ चाहिँ गर्न चाहिँ नबिर्सिनु होला है त। अनि एउटा अरू कुरा चाहिँ जस्तै धेरैजनालाई लाग्न सक्छ होला, जस्तै यदि मैले अनलाइन प्रायोरिटी सेटिङ गरेन भने ऱ्यापअपमा जान सक्छु कि सक्दैन भन्ने कुरा चाहिँ धेरैजनालाई चाहिँ सोचमा आउन सक्छ होला है त। सो अनलाइन प्रायोरिटी सेटिङ गर्नु भएन भने हजुर चाहिँ ऱ्यापअपमा चाहिँ जान चाहिँ पाउनुहुन्छ है त। ऱ्यापअप चाहिँ छुट्टै कुरा हुन्छ, अनलाइन प्रायोरिटी सेटिङ गर्ने अनलाइन म्याचिङ प्रोसेस भनेको चाहिँ छुट्टै कुरा हुन्छ है त। ऱ्यापअप चाहिँ कुनै कुराले पनि हजुरको अनलाइन प्रायोरिटी सेटिङसँग अथवा अनलाइन म्याचिङ प्रोसेससँग चाहिँ जोडेको चाहिँ हुँदैन है त। हजुरले अनलाइन प्रायोरिटी सेटिङ गर्नु भएन भने जस्तै मानौँ कि एमबिबिएस प्रोग्रामको लागि हजुरले अनलाइन प्रायोरिटी सेटिङ मानौँ कि गर्नु भएन भने ऱ्यापअपमा चाहिँ हजुर चाहिँ एमबिबिएस प्रोग्रामको लागि चाहिँ ऱ्यापअपमा चाहिँ जान चाहिँ सक्नुहुन्छ, कलेज चाहिँ चुज चाहिँ गर्न पाउनुहुन्छ। अनलाइन प्रायोरिटी सेटिङ गर्नु भएन भने ऱ्यापअपमा जान पाउनुहुन्न भन्ने चाहिँ कुरा चाहिँ हुँदैन है त। अनि एउटा अर्को कुरा मैले एड गर्न चाहेँ, जस्तै कोही कोहीलाई डर चाहिँ हुनसक्छ होला कि जस्तै मैले एमबिबिएस प्रोग्रामको अनलाइन प्रायोरिटी सेटिङ गरेँ भने त्यसमा मैले मानौँ कि 15वटा जम्मा कलेज राखेँ, 1 देखि 15सम्म राखेँ। अब ऱ्यापअपमा पनि त्यही 15वटा कलेजबाट मैले चुज गर्न पाउने हो र भन्ने चाहिँ डाउट चाहिँ स्टुडेन्टमा चाहिँ हुनसक्छ है त। सो हजुरले अनलाइन प्रायोरिटी सेटिङमा जम्मा यदि 15वटा कलेज राख्नु भएको छ भने ऱ्यापअपमा चाहिँ त्यतिवटाबाट मात्रै हजुरले ऱ्यापअपमा पनि चुज गर्न पाउनुहुन्छ भन्ने चाहिँ हुँदैन है त। हजुरको एमबिबिएसको टोटल कतिवटा कलेज छ यो वर्ष? 27वटा कलेज छ है त। सो 27वटा टोटल कलेज छ। ऱ्यापअपमा हजुरले चाहिँ त्यो टोटल 27वटा कलेजबाट जुनमा हजुरको सिट खाली छ, जुनमा हजुरको ऱ्याङ्कले भ्याउँछ, त्यो कलेजहरूले चाहिँ चुज गर्न चाहिँ पाउनुहुन्छ। त्यो चाहिँ बुझ्नु होला। अनलाइन प्रायोरिटी सेटिङले चाहिँ हजुरको ऱ्यापअपमा केही मतलब चाहिँ हुँदैन। हजुरले 15वटा कलेज जम्मा मात्रै राख्नुभयो भने हजुरको ऱ्यापअपमा चाहिँ त्यही 15वटाबाट चुज गर्न पाउनुहुन्छ हजुरले भन्ने चाहिँ हुँदैन है त। टोटल 27बाट जुनमा पनि हजुरले चाहिँ चुज गर्न पाउनुहुन्छ, बट हजुरको सिट खाली हुनु पऱ्यो अनि ऱ्याङ्क चाहिँ मिल्नु पऱ्यो। र नेक्स्ट अर्को फेरि एउटा थप्न चाहेँ मैले कि जस्तै स्टुडेन्टलाई कन्फ्युजन के हुनसक्छ भन्दाखेरिमा कि जस्तै एमबिबिएस प्रोग्रामकै मैले चाहिँ कुरा गरेँ, अनलाइन म्याचिङ प्रोसेसमा जब कलेज हजुरको एलोकेट हुन्छ नि, जस्तै कोही स्टुडेन्टले 15वटा जम्मा कलेज राखेछन् एमबिबिएस प्रोग्राममा, अनि तिनले चाहिँ फर्स्ट म्याचिङमा मानिहालौँ कि 4 नम्बरको कलेज पायो, मानिहालौँ है त, इक्जाम्पलको लागि 4 नम्बरको कलेज पायो। त्यसपछि हजुरको 4 नम्बरको कलेज उनलाई चाहिँ मन परेन, मानौँ कि एमबिबिएस प्रोग्राममा 4 नम्बरको कलेज फर्स्ट म्याचिङमा पाएर उनलाई चाहिँ मन परेन। अब तिनी चाहिँ फेरि रिम्याचिङमा जान्छन् भनेर सोचे, तर अब रिम्याचिङमा नियम के छ भने 4 नम्बरको सुरुमा फर्स्ट म्याचिङमा कलेज पाएको छ भने तिमीले चाहिँ रिम्याचिङमा 3 नम्बरको, 2 नम्बरको अथवा 1 नम्बरको कलेज मात्रै पाउन सक्छौ यदि सिट चाहिँ खाली छ भने है त। रुल त सबैले थाहा होला। सो हजुरको 4 नम्बरमा फर्स्ट म्याचिङमा सुरुमा चाहिँ कलेज पायो, त्यसपछि रिम्याचिङमा जान खोज्यो भने 3 नम्बर, 2 नम्बर अथवा 1 नम्बरको कलेज मिल्न सक्छ। अब मानिहालौँ कुनै कारणवश 3, 2 र 1 मा हजुरको रिम्याचिङसम्म चाहिँ सिट चाहिँ खाली भएन भने त्यस्तो स्टुडेन्टले चाहिँ जुन सुरुमा फर्स्ट म्याचिङमा 4 नम्बरको कलेज चाहिँ पाउनु भएको थियो नि, त्यो कलेज पनि हातबाट चाहिँ जान्छ है त। त्यो चाहिँ हजुरले चाहिँ बुझ्नु पर्यो। अब यति बुझ्दै बुझ्दा हजुरले चाहिँ फेरि अब त्यस्तो स्टुडेन्टलाई फेरि कहाँ जानुपर्छ त? ऱ्यापअपमा जानुपर्छ। यदि पेइङको लागि त्यो म्याचिङ थियो है त भने, मैले जुन म्याचिङ भनिरहेको छु त्यो यदि पेइङको लागि हो भने, स्कलरसिपको लागि हुन्थ्यो भने हजुर पेइङमा आउनु पर्थ्यो, पेइङको लागि हो भने हजुर ऱ्यापअपमा जानुपर्छ। अब ऱ्यापअपमा गएपछि त्यो पार्टिकुलर स्टुडेन्टले एमबिबिएस प्रोग्राममा जुन 4 नम्बरको कलेज पाएको थियो नि, त्यो फेरि ऱ्यापअपमा त्यो 4 नम्बरको कलेज चुज गर्न पाउँछन् कि पाउँदैनन् भन्ने डाउट पनि हुनसक्छ है त। सो ऱ्यापअपमा हजुरले यदि फर्स्ट म्याचिङमा चाहिँ 4 नम्बरको एउटा कुनै कलेज पाउनुभयो एमबिबिएसमा भने, त्यो यदि लिनुभएको थिएन भने हजुरले ऱ्यापअपमा त्यही 4 नम्बरको कलेज चाहिँ हजुरले चाहिँ चुज गर्न चाहिँ सक्नुहुन्छ है त, चुज गर्न पाउनुहुन्छ। हजुर बुझ्नुभयो नि। So online priority setting, online matching process जति कुराहरू हुन्छ नि त्यो एकदमै टोटल्ली चाहिँ डिफ्रेन्ट हुन्छ ऱ्यापअपभन्दा। कुनै पनि त्यसमा चाहिँ एकअर्कासँग इन्डिपेन्डेन्ट हुन्छ भनेर चाहिँ बुझ्न चाहिँ सक्नुहुन्छ है त। कुनै कलेज मानौँ कि हजुरले अनलाइन म्याचिङ प्रोसेसमा कुनै एउटा कलेज पाउनुभयो र त्यो छोडिदिनु भयो भने ऱ्यापअपमा त्यही कलेज चुज गर्न पाउनुहुन्छ कि पाउनुहुन्न भन्ने कुरामा डाउट नमान्नु होला। हजुरले जुन पनि कलेज चाहिँ चुज गर्न पाउनुहुन्छ। एकचोटि कुनै कलेज पाएर हजुरले यदि छोडिदिनु भएको थियो अनलाइन म्याचिङ प्रोसेसमा भने ऱ्यापअपमा त्यही कलेज हजुरले चुज गर्न पाउनुहुन्छ यदि त्यसमा सिट खाली छ अनि हजुरको ऱ्याङ्कले भएको छ भने है त। सो यति डाउटहरू चाहिँ एउटा अनलाइन प्रायोरिटी सेटिङ गर्नु भन्दा पहिला चाहिँ स्टुडेन्टलाई चाहिँ डाउट हुन्छ। आज लास्ट डेट पनि छ है त अनलाइन प्रायोरिटी सेटिङ गर्नुको। सो यति डाउटहरू हुनसक्छ, त्यसैले मैले चाहिँ तत्कालमा भए पनि मैले चाहिँ यो भिडियो चाहिँ हजुरको लागि चाहिँ राखिदिएको छु। यो ल त हुन्छ, बाई।